ल, welcome to Auto Show 2026. Ticket देऊ ल।
कतिजना हुनुहुन्छ?
तीनजना। पुरा भिन्टेज गाडीहरू रहेछ यहाँ। कुन जमानाको गाडी चाहिँ? 1935 मोडलको गाडी रहेछ नि त यो। यहाँ चाहिँ के हो त? के गाडी हो यो? XC Pro रहेछ। यहाँ चिज चाहिँ यहाँ रहेछ। खतरा उफ्रिदिने रहेछ यो त यार। जम्प पनि गर्ने रहेछ त।
टाउकै जोत्छ।
चटक देखाउँदो रहेछ यार।
कहाँ रियल हो त दाइ? कहाँ रियल हो त? तर हात पनि दिन्छ।
हँ? कुन यो मन पर्यो है? यहाँ चाहिँ डग पनि रहेछ। Hello, hello. मलाई मन पऱ्यो यो हो क्या।
यो 5, SO5।
त्यो धेरै लामो भयो होइन, घरमै छिरेन होइन।
मुनरुफ हो कि सनरुफ हो? सन पनि हो? सनरुफ नहुने कि आजकल, कुनै कुनैमा मात्रै हुने सनरुफ पनि।
त्यो ठिक काम त चलिरहेको छ राम्रोसँग। अपग्रेड गर्ने होइन। त्यो उतापट्टिको चाहिँ बेनीमा छ क्या होइन। त्यो चलाएपछि त्यो टाटा चलाउनु मन नलाग्ने होइन।
फिचर चाहिँ
MG। राम्रो सेप है।
ए, गाडी चलाउँदा चलाउँदा मसाज गर्दैन, निदायो भने के नि?
यस्तो हुन्छ, त्यहाँ यो देख्नुभएको छ सर? यो चाहिँ सेन्सर हो। अब यस्तो निदायो होइन, अब गाडी त्यो आफै रोकिन्छ कि त यस्तो झस्काउँछ कि।
झस्काउँछ यसले?
झस्काउँछ होइन। झस्काउँदा पनि अब हजुर उठ्नु भएन भने अब अटो अफ हुन्छ।
अटो अफ हुन्छ?
हजुर, सेफ वेमा हुन्छ फेरि, झ्याप्पै भयो कि होइन, सेफ वेमा सबै अब्जर्भ गरेर।
कति किलोमिटर दिन्छ नि यसले?
यसले 450 छ किलोमिटर।
450?
हजुर, हजुर।
75 किलोवाट आवरको ब्याट्री हो।
हो, कति छ यसको प्राइस?
यसको प्राइस स्टार्टिङ प्राइस चाहिँ 75 लाख हो। हजुर, अहिले चाहिँ जे होस् 75 भनेपछि जे होस् अहिले यो इभेन्टमै किन्नुभयो भने चाहिँ 2 लाख प्लस नै हुन्छ भनौँ न, 2 लाख प्लससम्म जाँदा दिनु मिल्छ।
डिस्काउन्ट दिनुहुन्छ?
हजुर हजुर, एक्सचेन्ज अफरहरू पनि अब त्यही अनुसारको भ्यालुएसन मिलाएर।
ठिक छ। अब
यसमा चाहिँ सनरुफ चाहिँ छैन, यसको चाहिँ यो हो।
कति छ ग्राउन्ड?
अनि 175 mm।
ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ नि यसको? 175 mm। अहिले सबभन्दा लेटेस्ट नै यही होला है आइएम सिक्स हो।
हजुर हजुर, रिसेन्टली नै आएको यो। हजुर, यसको फिचर्सहरू पनि धेरै नै छ। 33
भन्नु भन्नु।
सेन्टिमिटरसम्म, 3 सेन्टिमिटरसम्म त्यसै घुमिदिन्छ है। अनि त्यो भएर यस्तो पार्क, स्पेसली यस्तो नेपालहरूको एरिया त्यो पार्किङको प्रब्लम भइरहेको छ नि त। अब पार्किङ गर्दा गर्दा झुकेर गाडी ठोकिन्छ, त्यस्तो बेलामा चाहिँ अब क्र्याब मोड चाहिँ एकदमै हजुर इफेक्टिभ हुने भयो त्यो भनौँ।
इजी हुने भयो है।
अनि यसको पछाडिको
ल के छ दाजु हालखबर? सन्चै हुनुहुन्छ? धेरै पछि भेट्न तपाईँलाई।
हजुर हजुर हजुर, अगाडि चाहिँ
ल thank you है भाइ। ल तैँले मलाई मार्न है।
यसको चाहिँ।
ल एउटा फोन योसँग कुन चाहिँसँग? Thank you. जाऊँ।
क्या।
त्यही त नि।
अब अहिले पनि अब यो अहिले हामीले यसलाई पनि 26को पनि दुई चारवटा मात्रै छ। यसलाई सिद्धाएर फेरि अर्को फ्रेसली पाउँछ क्या।
ए नयाँ आउँछ यो।
यो नयाँ आउँदैछ,
अनि कर्भ खोइ त, कर्भ पनि नराखेको, किन नराखेको कर्भ?
करब नराखेको। अब यहाँ दुईवटा गाडी अट्दैन, दुईवटा उता राखेको छ पियाको, उता यतापट्टि ट्याक्सी राखेको छ दुईवटा यस्तो सेतो, त्यसले गर्दा ट्याक्सी दुईवटा।
कहाँ कहाँ छ? ए ए ए उतापट्टि पनि छ कहाँ? यहीँबाट के हो यो?
भाउजू बवाल छ त यार।
कत्रो ठुलो रहेछ त यार है। ए यार नमस्ते। के हो यो?
यो EV9 छ।
EV9 कत्रो ठुलो देखेको त यार
नेपालको बिगेस्ट EV SUV।
है।
नमस्ते सर, के छ?
नमस्ते, आराम हुन्छ?
आराम हुनुहुन्छ? हजुर, EV9 हो हाम्रो सर।
त्यही त, त्यो त कत्रो।
यो चाहिँ नेपालको मोस्ट बिगेस्ट प्रिमियम SUV भन्छौँ हामीले इलेक्ट्रिकमा। तपाईँको यसको 76को ब्याट्री, 443को रेन्ज छ। तपाईँको डाइरेक्ट कम्पिटिसन भन्नुपर्दा चाहिँ प्राडोभन्दा पनि ठुलो हो कि।
हो त नि, कत्रो ठुलो देखेको कि यो त यार।
हजुर हो,
त्यो टिभीमा हेर्दा त ठिकै ठिकै देखिन्छ होइन।
हजुर हो। हामीले त्यही भएर चाहिँ अब काठमाडौँमा त भइराखेको हो नि त गाडी, अब एकपल्टि पोखरामा पनि कस्टमरलाई देखाउँ भन्ने हिसाबले चाहिँ एकदम रिक्वेस्ट गरेर लिमिटेड आउँछ कि फेरि यो धेरै आउँदैन।
ए यो गाडी त यार बजारमा एक दुई राउन्ड घुमाउनु पर्छ यार यो त यार, अनि बल्ल हुन्छ क्या।
हो, त्यही हिसाबले चाहिँ हामीले लिएर आएको। हेर्नु न, डोर साइज पनि कत्रो छ।
कत्रो ठुलो रहेछ यार। ए कति छ यसको रेन्ज?
यसको 443 WLTP claim हो सर।
प्राइस कति छ अरे यसको?
1 करोड 80 लाख।
प्राडो बराबर रहेछ त होइन।
हजुर, प्राडोभन्दा त आधा आधै पऱ्यो।
ठिक छ।
7 सिटरै।
7 सिटर हो।
हजुर हो।
ठिक छ। ल है त भाइ, thank you. जाउँ हामी उता। अबदेखि मैले नयाँ काम सुरु गर्न लाग्यो। कति सिटर हो नि यो? नमस्ते। 19 सिटर हो। भनेपछि अलि यो त माइक्रोको लागि त ठिक हुन्छ कि होइन? माइक्रो होइन?
मात्रै हो।
कति गर्छ त नि यो?
आज दुइटा दियो डेलिभरी, पहिलाकोलाई
हो ठिक छ। अनि यिनीहरूले चाहिँ कति कति दिन्छ किलोमिटर?
400 नै हिँड्यो। सबसे लङ रेन्ज चाहिँ यो हो।
ठिक छ नि त। कति छ प्राइस यसको?
78 lakhs।
हो
एयर ब्याग छ दुइटै।
होइन, फ्युल इन्जेक्सन हो, इलेक्ट्रिक होइन यो। यो इलेक्ट्रिक हो र?
होइन सर,
होइन नि है। कति छ यसको प्राइस?
299,900।
तर हेर्दा त इलेक्ट्रिक जस्तो देखिँदो रहेछ।
इलेक्ट्रिक देख्ने चाहिँ क्या,
इलेक्ट्रिक चाहिँ होइन।
तर खासै केही नरहेछ क्या यहाँ। यो हो चाहिँ ल अहिलेको हिट हुने चाहिँ यो चेतक। चेतक यो इलेक्ट्रिक हो, यो इलेक्ट्रिक हो। 5 लाख होला नि।
यसको त, यसको पेट्रोल र
हुन्छ दाइ, ल।
मैले टेस्ट राइड गरिसकेँ कि।
ए हजुर, हो।
मेरो भाइले लिएर आएको थियो, दायाँ जाम घुम्न भनेर लिएर आएको थियो कि।
को हो हजुरको भाइ?
अनिस।
ऊ हामीले दिएको, सायद उसले दिएको।
अँ, त्यही के को साथी छ भन्दै थियो कि।
स्पिकर पनि छ यसमा बिल्ट।
अँ, तर कुद्न खतरा कुद्ने रहेछ क्या चाहिँ के।
तपाईँको 120सम्म हामीले हाने। स्पिकर पनि गीतहरू सुन्नु युट्युब हेर्नु पनि छ। डाँडामा गएर गाई गेम हेर्दै।
मलाई यसको यो तलको उस चाहिँ मन परेको के।
तलको ग्रिल मन परेको है। ल, अटोमोबाइल सो सक्यो होइन। खासै धेरै गाडीहरू चाहिँ नरहेछ। सोचे जस्तो चाहिँ पहिला जस्तो चाहिँ अलि मलाई लागेन है। तर गाडीहरू चाहिँ सब इभी गाडी मात्र छ अहिले चाहिँ। माइक्रोहरू पनि खासै धेरै देखेन। कस्तो लाग्यो तँलाई?
कुन चाहिँ? मलाई त्यो ओरेन्ज कलरको मन पर्यो।
कुन ओरेन्ज कलरको?
स्पोर्ट जिपवाला गाडी।